नमस्कार, पृथ्वी समाचारमा स्वागत छ। म मीनाक्षी कण्डेल। अब समाचार विस्तारमा। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 आज देश तथा विदेशमा विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाइँदैछ। नेपाल सरकारद्वारा आज बिहान सैनिक मञ्च टोडीखेलमा आयोजना हुने संविधान दिवस मूल समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथिका रूपमा सहभागी हुने कार्यक्रम रहेको छ। त्यस अवसरमा संविधान दिवस मूल समारोह समितिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। आजै साँझ राष्ट्रपति पौडेलले राष्ट्रपति भवनमा स्वागत समारोह आयोजना गर्ने कार्यक्रम निर्धारण भएको छ। संविधान दिवसका उपलक्ष्यमा सङ्घ, प्रदेश र स्थानीय सरकार, राजनीतिक दल, गैर सरकारी सङ्घ संस्था, त्यस्तै गरी नागरिक समाज, निजी क्षेत्र र सामाजिक संस्थाद्वारा पनि विभिन्न कार्यक्रमको आयोजना गरिने जनाइएको छ। विदेशस्थित नेपाली कूटनीतिक नियोगमा पनि संविधान दिवसका कार्यक्रम हुने भएको छ भने नेपाली जनताको 7 दशक लामो सङ्घर्ष, बलिदान र जनआन्दोलनको उपलब्धिका रूपमा गठन भएको संविधान सभाबाट 2072 असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको थियो। प्रत्येक वर्ष आश्विन कृष्ण प्रतिपदादेखि सुरु हुने सोह्र श्राद्ध अर्थात् पितृपक्ष हिजो बुधबारदेखि विधिवत रूपमा सुरु भएको छ। आश्विन कृष्ण प्रतिपदादेखि आश्विन शुक्ल प्रतिपदासम्म 16वटा तिथिमा दिवंगत पितृलाई तर्पण, पिण्ड र सिदादान गरिने भएकोले सोह्र श्राद्ध भनिएको हो। चाडपर्व, यज्ञ तथा ठूला कार्य गर्नु अघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। सोह्र श्राद्धमा पितृले आफ्ना सन्तानबाट तर्पण पिण्डको आश गरिरहेका हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको दायित्व पूरा हुनुको साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास रहेको छ। नेवारी समुदायको लाखे नाच संरक्षणका लागि विगत 14 वर्षदेखि रामपुर नेवार समाजले 14औं बृहत लाखे नाच प्रदर्शनी कार्यक्रम आयोजना गर्दै आएको छ। अन्य वर्ष जस्तै यस वर्ष पनि रामपुर नेवार समाजको आयोजनामा स्याङ्जा, रामपुर, तनहुँ र नवलपुर गरी 28वटा समूहले लाखे नाच देखाएका थिए। बुधबार रामपुर नेवार समाज अध्यक्ष बाबुराम श्रेष्ठको अध्यक्षतामा आयोजित कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य माननीय राजु प्रसाद श्रेष्ठको प्रमुख आतिथ्यता रहेको थियो। कृष्णलाई मार्नका लागि कंसले बहिनी पुतनालाई प्रयोग गरेको र पुतनाको मृत्युको कामना गर्दै राक्षसको स्वरूपमा सजिएर नेवार समुदायमा लाखे नाच नचाउने गरिएको हो। नागपञ्चमीका दिनबाट सुरु गरिएको पुतनाको मृत्युको कामना ऋषि पञ्चमीका दिन मृत्यु भएको सम्झिँदै बन्दुक पड्काएर विसर्जन गर्ने परम्परा रहेको छ। राक्षसको स्वरूपमा बनाइने खप्पर, कालिकाको वस्त्र सहित व्यक्तिलाई सिँगारेर लाखे नचाउने गरिएको छ। तानसेनको गौरवको योजनाका रूपमा अघि बढेको नयाँ बस पार्क निर्माणको काम समयमै नसकिने भएको छ। निर्माण व्यवसायी र नगरपालिका बीच समन्वय अभाव हुँदा बस पार्क निर्माण समयमै नसकिने निश्चित भएको हो। नयाँ प्रविधि अनुसार निर्माण अघि बढेको बस पार्क प्राविधिक डिजाइनमा भइरहने परिवर्तनले समस्या निम्ताएको हो। 18 महिनाभित्र काम सकिने गरी 2080 साल वैशाख 7 गते स्वयम्भू रेड हमाल प्रालीसँग ठेक्का सम्झौता भएको थियो। बस पार्क निर्माणका लागि नगर विकास कोषको 70% र तानसेन नगरपालिकाको आन्तरिक स्रोत 25% गरी कुल 18 करोड 32 लाख रुपियाँमा ठेक्का सम्झौता भएको थियो। नयाँ प्रविधि अन्तर्गत बस पार्क निर्माण गर्न प्राविधिक आइरहेको तानसेन नगरपालिकाले जनाएको छ। डिजाइन र प्राविधिक समस्याका कारण निर्माणमा केही समय ढिला भएको नगरपालिकाका इन्जिनियर रामप्रसाद श्रेष्ठले बताउनु भएको छ। 14 महिनाको अवधिमा बस पार्क निर्माणको काम 25% सकिएको छ। फिल्डमा भौतिक रूपमा 15% र थप बाहिरी रूपमा बनाउनु पर्ने सामग्री बनेर भण्डारण भइसकेकाले 25% काम सकिएको श्रेष्ठले बताउनु भएको छ। बस पार्क निर्माणमा भएको ढिलाइले थप एक वर्ष समयावधि लम्बिने बताइएको छ। अबको 4 महिनाभित्र सबै काम सकिने सम्भावना नरहेको निर्माण व्यवसायीले बताएका छन्।
बस पार्क बनाउने स्थान भिरालो जग्गामा रहेकोले पर्खाल बनाउने कार्य भइरहेको छ। बर्सातले पनि काममा ढिलाइ भएको छ भने बस पार्कको कुल काममध्ये 70% काम पर्खाल बनाउने रहेको छ भने नयाँ प्रविधि अनुसार बनाइएका पर्खाल निर्माण स्थलमा ल्याइएको छ। स्वास्थ्यको क्षेत्रमा सञ्चालित विभिन्न कार्यक्रमहरूको मूल्याङ्कनका आधारमा गुल्मीको रोरू क्षेत्र गाउँपालिका प्रथम भएको छ। आर्थिक वर्ष 2080-81 को स्वास्थ्य कार्यक्रमहरूको वार्षिक प्रगतिको मुख्य सूचाङ्कहरूको मूल्याङ्कनको आधारमा 2 नगरपालिका र 10 गाउँपालिका मध्ये रोरू क्षेत्र गाउँपालिका 71.82 नम्बर प्राप्त गर्दै जिल्लामा पहिलो बनेको हो। कार्यक्रमहरूको मूल्याङ्कनका आधारमा यहाँको सत्यवती गाउँपालिका 71.1 अङ्कसहित दोस्रो र छत्रकोट गाउँपालिका 70.49 लिएर तृतीय भएको स्वास्थ्य कार्यालय गुल्मीका जनस्वास्थ्य अधिकृत पशुपति आचार्यले जानकारी दिनुभएको छ। स्वास्थ्य कार्यालयको आयोजना तथा रिसुङ्गा नगरपालिकाको आतिथ्यतामा गत आर्थिक वर्ष 2080-81 मा सम्पादित स्वास्थ्य कार्यक्रमहरूको जिल्ला स्तरीय वार्षिक समीक्षा गोष्ठीमा उत्कृष्ट भएका 3 पालिकाहरूलाई प्रमाणपत्रद्वारा सम्मान गरिएको हो। 12वटै स्थानीय तहका स्वास्थ्य शाखा प्रमुखहरूले वर्षभरिमा आफ्नो पालिकाबाट भएका स्वास्थ्य सम्बन्धी गतिविधि प्रस्तुत गर्नुभएको थियो। सहभागीहरूले जिल्लामा बर्थिङ सेन्टर सङ्ख्यात्मक रूपमा धेरै रहे पनि गुणात्मक परिणाम आउन नसकेको समेत बताउनु भएको छ। सहभागीको तर्फबाट बोल्दै गुल्मी दरबार गाउँपालिका स्वास्थ्य शाखा प्रमुख नारायण आचार्यले शाखा प्रमुख नारायण अर्यालले बर्थिङ सेन्टरहरूमा गुणात्मक रूपमा परिणाम आउने गरी काम गर्न आवश्यक देखिएको बताउनु भएको छ। हाम्रै बर्थिङ सेन्टरहरूमा गुणात्मक रूपमा प्रस्तुति हुन सकेको छैन। कतै बर्थिङ सेन्टरमा आम नागरिकहरूको विश्वास भएन कि उहाँले भन्नुभएको छ। प्रत्येक पालिकामा एउटा राम्रो बर्थिङ सेन्टर बनाउन सक्नुपर्छ। अन्य बर्थिङ सेन्टरलाई इकाइका रूपमा बनाउनेतर्फ अग्रसर हुनुपर्छ। किशोरीहरूमा भएको रक्त अल्पता यस जिल्लामा चुनौतीको विषय भएको उल्लेख गर्नुभएको छ। यसको समाधानका लागि यथाशीघ्र योजना अघि सारेर कार्यान्वयनमा जान आवश्यक रहेको समेत उहाँको भनाइ छ। नेकपा एमाले लुम्बिनी प्रदेश सभा संसदीय दलले प्रदेश सभा सदस्यहरूलाई आचार संहिता लागू गरेको छ। एमाले प्रदेश सभा संसदीय दलको राप्ती उपत्यका देउखुरीमा बसेको बैठकले प्रदेश सभा सदस्यहरूलाई आचार संहिता लागू गर्ने निर्णय गरेको हो। संसदीय दलको कार्यप्रणालीलाई अनुशासित र व्यवस्थित गर्न आचार संहिता जारी गरेको दलका उपनेता भोज प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। एमाले संसदीय दलका नेता तथा मुख्यमन्त्री चेतनारायण आचार्यको अध्यक्षतामा बसेको बैठकले आचार संहिता लागू गर्ने निर्णय गरेको हो। सस्तो लोकप्रियता आर्जन गर्ने कार्यमा लाग्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने, अनाधिकृत आर्थिक प्रलोभन तथा भ्रष्टाचार जस्ता क्रियाकलापबाट मुक्त हुने कुरा आचार संहितामा प्रमुखताका साथ समावेश गरिएको छ। सबै तहका जनप्रतिनिधिको क्षेत्रगत कामसँग बाँझिने खालको कुनै पनि उपभोक्ता समिति, सरकारी तथा गैर सरकारी र वित्तीय संस्थाका मुख्य कार्यकारी भूमिकामा निर्वाह गर्न नपाइने, त्यस्तै गरी जिम्मेवारीमा भएको भए अलग हुन आचार संहिताले निर्देशित गरेको छ। लैङ्गिक विभेद तथा अशिष्ट अभिव्यक्ति जस्ता दुर्व्यवहार गर्न नपाइने समेत नैतिक आचरण असल शासनका हरेक पक्षमा जिम्मेवार, पारदर्शी र कुशल जनप्रतिनिधिको रूपमा स्थापित हुनुपर्ने, त्यस्तै गरी उच्छृङ्खल र अराजक गतिविधि एवं सामाजिक सञ्जालमा पार्टी नीति विपरीत क्रियाकलाप गर्न नहुने समेत उल्लेख गरिएको छ। दशौं धारा नेपालगञ्ज म्याराथनको प्रिभेन्टका रूपमा हुन लागेको नेपालगञ्ज 10 किलोमिटर नाइट रनको टी-सर्ट सार्वजनिक गरिएको छ। संविधान दिवसका अवसरमा असोज 3 गते राति अर्थात् आज हुने दौडको टी-सर्ट नेपालगञ्जमा म्याराथनका संस्थापक निर्देशक टीएस ठकुरी, त्यस्तै गरी आउटरिच म्यानेजर चाहना शाह, लुम्बिनी खेलकुद परिषदका सदस्य बेबी तामाङ, बाँके जिल्ला एथलेटिक्स सङ्घका अध्यक्ष राजेन्द्र शाही र नेपालगञ्ज म्याराथनका IT कन्सल्टका भानु रेग्मीले संयुक्त रूपमा सार्वजनिक गर्नुभएको छ। टिसर्ट सार्वजनिक कार्यक्रममा संस्थापक निर्देशक टीएस ठकुरीले नेपालगञ्ज म्याराथनको एक दशक यात्राको लागि दशौंमा 10 इभेन्टका बारेमा विस्तृत जानकारी दिनुभएको थियो। असोज 3 गते अर्थात् आज नाइट रन सम्पन्न भएपछि 5 गते शनिबारदेखि साप्ताहिक रन सुरु हुने उहाँले बताउनु भएको छ। रेस डाइरेक्टर चन्द्रबहादुर गुरुङले यसको प्रमुख कमान्ड सम्हालिरहनु भएको छ भने बाँके जिल्ला एथलेटिक्स सङ्घले यसमा सहकार्य गर्नेछ। म्याराथनका वरिष्ठ सदस्यहरू हृदय कृष्ण बास्के, चन्द्रबहादुर राणा, सुनिल विष्ट, सुमन बस्नेत, गगन थापाले साप्ताहिक रनमा भोलिन्टियर सेवा प्रदान गर्नेछन्। असोज दोस्रो हप्तादेखि स्कुल कलेजमा लेक्चर सिरिज सञ्चालन समेत गरिनेछ। यति बेला पृथ्वी समाचार सकिएको छ। यहाँहरू पृथ्वी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।